एकैछिन घोरिएर यो भिडियो हेर्नुहोस् त, यो काठमाडौँ भित्रकै एउटा कहाली लाग्दो दृश्य हो। सरकारी स्कुलबाट निक्लिँदै गरेका विद्यार्थीहरूको न खुट्टामा चप्पल न जुत्ता अनि कपी र किताब बोक्ने झोला पनि च्यातिएको अवस्थामा भेटेपछि समाजसेवी डिबि लिम्बूले आफ्ना सम्पूर्ण खर्च जुटाएर आफ्नो जन्मदिनको अवसरमा पारेर यसरी सहयोग गर्नुभएको छ। लामो समयदेखि आफ्नो भविष्य खोजिरहेका र भविष्यका कर्णधारहरूको यो अवस्था देखेपछि समाजसेवी डिबि लिम्बूको मन थामी नसक्नु भएछ। तसर्थ आज तिनै भविष्यका कर्णधारहरूको यो भविष्य देखेपछि डिबि लिम्बूको सहयोगमा आज हामीले केही भिडियो पस्केका छौँ।
ए लजायो केटो त।
झोलाभित्र हाल्ने है।
ल बाहिर आऊ बाबु, लिएर जाऊ बाबु।
समात्न नसक्ने बाबुलाई परेछ।
पछि तिम्रो आयो भने नि यो त।
ल जाऊ।
आऊ छोरा, आऊ आऊ आऊ,
ल ल ठिक छ, ल
यहाँ बस, आऊ यहाँ
अब खाना लिएर जाने त
झलक के छ खबर?
खै कति ल ल चक्लेट लिन जाऊ,
पछि दिउँ, गाह्रो भयो के त्यसलाई?
झलक
जाऊ।
अमृत छोरा
अहिले पछि दिउँला नि केक र ऊ चाहिँ बरु यिनीहरूलाई गाह्रो भयो के।
अब ठुलोले त समात्छ, सानो सानोले हो। ल जाऊ, बिस्तारै जाऊ।
सुन्नु न, ब्याग चाहिँ लेडिज कलर र जेन्ट्स कलर छुट्याइदिनु ल।
अहिले होइन, यस्तो छ, अहिले पछि प्रोग्राम त्यो हजुरले मिलाउँदा नि मिल्छ।
ए हुन्छ हुन्छ।
ल जाऊ जाऊ जाऊ।
अब पक्कै छोरो
त्यो ठुलो बच्चालाई ठुलो ब्याग दिनु ल, ठुलो ब्याग छ त्यहाँ, ठुलो कक्षामा पढ्नेलाई ठुलो दिनुहोस् ल ब्याग।
ठुलो को को कतिजना छ?
यो चाहिँ ठुलोलाई ठुलो दिनु न, 2 वर्ष झर्ने ब्याग छ।
बाहिर बसेर खाइदियो हुन्छ। ओके, एकैछिन बाटो छोडिदिनु ल सर।
6 जनालाई ठुलो ब्याग छ है। हजुरहरू बाहिर बसेर खाइस्यो अनि आउनु ल।
खाइसकेर अनि फेरि फेरि आउने अनि भोज खाने ल है छोरी।
अब त्यो केकै अहिले भर्खर लाग्ला फेरि।
हस् मेरो कान्छी छोरी ठिक छ, ठिक छ नि। आन्टीले पिट्छ भनेर दादाले पिट्छ भनेर ट्युसन नआउनु होइन नि।
ठुलो बच्चालाई ठुलै दिनु।
मिलेन भने मलाई भन ल, म
अहिले मिलेन भने म्यामले मिलाउनुहुन्छ, प्रज्ञा म्यामले।
हुन्छ
प्रज्ञा म्यामले कोअर्डिनेसन गरिदिनुहुन्छ केही भएन।
पकाइ सामेल यो भात नखाइकन घर जान्छ नि, प्याकिङै गर्ने हो।
के राखेन मैले। आउला।
शनिबार
आफूले खान पाइ त्यसरी गर्नु पाइएन नि।
बाहिर बसेर खाऊ अनि आऊ ल फेरि अनि पुरानो झोला नयाँ झोला पनि मिलाउनु,
अनि यो झोलाहरू अहिले भएन नि, मिलाउनु पर्छ है।
अनि अहिले चाहिँ सबैजना म्याम,
म मिलाइदिन्छु है छोरी, तिमीलाई झोला सानो भयो भने।
15 जना।
सबैजनालाई चाहिँ अन्तिममा के हुन्छ भने त्यो यो झोलामा हालेर घर पठाउने, यो किताब जति पुरानो झोला यहीँ थप्नु है त।
15 जनालाई वितरण भयो,
सुन्यो छोरी, पुरानो झोला 16 एउटा रह्यो एकजना,
15 जना मात्र भएछ।
ठिक छ, एकजना आउनु बाँकी छ, होस्
होइन एकजना छोरी पनि बाँकी छ, होइन छोरी बाँकी छ।
ए ल ओके।
बाबु, त्यो होस् न, त्यहीँ होस्।
झोला त्यसो छोरी बाँकी कति सानो झोला म्यामले मिलाउनु होला है।
औ अलिक ला छोरो ला
ठुलो सानो भएको छ होला झोला, झोला चाहिँ ठुलो झोला धेरै राम्रो छ।
राम्रो तिमी बाँकी भएकोलाई।
सुरेश भाइ, राम्रो गीत गाउने नाचले कपी छ फेरि भन्नु है,
ए हुन्छ
ए ल ओके छ, त्यो गरौँला
फेरि गाउँछन्।
ल।
एकछिनै आउँदै हुनुहुन्छ है दाइहरू।
ल अब यसो गरौँ त साथी हो, थोरै फ्रेममा रहेर देखिसक्नु भएको छ बच्चाहरू हातमा, बच्चाहरूको हातमा प्लास्टिकको झोलामा किताबहरू छ। सम्पूर्ण बच्चाहरूको प्लिज तल चाहिँ चप्पलहरू खिचिदिनु होला साथीहरू। हेर्नुहोस् त उहाँहरू कस्तो कपडा लाउनु भएको छ, उहाँहरूले चाहिँ चप्पल कस्तो लाउनु भएको छ त्यो पनि तपाईँले देख्नुहुन्छ। ऊ बिचरा एकजना बच्चा त बाबु तिम्रो खै चप्पल खै, ऊ सानो मान्छेको चप्पलै छैन, त्यो पनि खिचिदिनु होला प्लिज।
यो झोला
सानो बच्चाको बाबु माथि देखाउ देखाउ देखाउ, झोला ल्याऊ होइन, झोला वालिदिनु भएको छ, ऊ बिचरा चप्पल छैन।
झोला झोला ल्याऊ।
यो नागार्जुन नगरपालिका वार्ड नम्बर कति भन्नुभएको थियो?
5।
6 को एउटा जनउद्धार सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको दृश्य हो। यहाँ बिचरा बच्चाहरू फर्किसके पछाडि एकजना प्रज्ञा म्याम हुनुहुन्छ, उहाँ चाहिँ बच्चाहरूलाई होमवर्क गराउने, पढ भन्ने एउटा टिनको छाप्रोमा बसेर पनि आफूले खाइ नखाइ पनि उहाँहरूलाई गरिरहनु भएको छ। यो स्कुलले गर्न खोजेको के, यहाँको जनप्रतिनिधिले के हेर्नुहुन्छ, यहाँको वडाध्यक्ष कहाँ हुनुहुन्छ, यो काठमाडौँ भित्रै यस्तो छ भने रुकुम रोल्पामा के होला, यो हामीले सोच्नै नसकिने दृश्य छ दर्शकबिन। बिचरा बच्चाहरूको खुट्टामा चप्पल छैन, यहाँ चप्पल पनि किनिदिनु पर्छ। यो चप्पल चाहिँ म बोलिरहेको छु, मैले चाहिँ यो बाबुलाई चाहिँ चप्पल किनिदिने चाहिँ आज किनेर चाहिँ जानेछु। बिचरा एउटा चप्पल छैन बच्चाको, स्कुलले के हेरिरहेछ भन्ने विषयमा थोरै हाम्रो परिवारसँग पनि जोडिन्छौँ। म्याम नमस्ते,
नमस्कार।
हामी हजुरको नजिकै आइपुग्यौँ, यो कुरा पनि सुनिरहेको थियौँ। आज चाहिँ समाजसेवी डिबी लिम्बूले सानो चाहिँ उहाँको चाहिँ जन्मदिनको अवसरमा बच्चाहरूलाई चाहिँ झोला वितरणको कार्यक्रम, कापी वितरणको कार्यक्रममा चाहिँ के छ यो स्कुलहरूमा, सार्वजनिक यो स्कुलहरूमा चाहिँ यो बेथिति नै हो कि के हो? हजुरले पढाइरहनु भएको छ बच्चाहरूसँग चाहिँ नभनी नभनी उहाँहरूको परिवारसँग शुल्क लिएर पढाउनु भएको छ, के छ म्याम अलिकति हजुरले बताइदिनुहोस् त यो।
शुल्क त सर मैले बच्चाहरूको आमा बाउलाई सोध्नुहुन्छ उहाँहरूले दिनुपर्छ भनेर, शुल्क त मैले लिएको छैन उहाँहरूलाई। होइन शुल्क होइन, तिमीहरूले पढिदिए मलाई पुग्छ, यो समाज परिवर्तन गर्नुपर्छ, तिमीहरू नानी बाबु राम्रोसँग पढ भन्ने गरेको छु। र होमवर्क गर, होमवर्क सकेकोहरूलाई अलिकति टाइम दिएर पढाउँछु, कहिलेकाहीँ ह्यान्डराइटिङहरू गराउँछु। अनि कोही कोही नानीहरू त ह्यान्डराइटिङमा पनि सेकेन्ड भएर स्कुलबाट पनि आउनुभएको नानीहरू पनि छ होइन, अनि कोही फर्स्ट बोय पनि हुनुहुन्छ। अनि म एउटाले लिड गर्न सक्दैन, 15-16 जना विद्यार्थी भएको भए हुनाले अनि एउटा मेरो बाबुलाई चाहिँ त्यहाँ एउटा लिडर बनाएर राखेको छु। त्यो बाबुले नि मैले नभएको बेला उसले हेर्छ बाबुले, अनि नभए मेरो छोराले चाहिँ अलि राम्रोसँग मैले नसकेको कुराहरू चाहिँ बाबु 12 पढेर बसिरहेको हुनाले अनि बाबुले चाहिँ मेन गाइड गरिदिनुहुन्छ मेरो बाबुले चाहिँ।
यो बच्चा हजुरहरूले चाहिँ आफ्नै छोरछोरी जस्तो गरी पाल्नु भएको छ
मैले चाहिँ यो छोराछोरीहरू सबैलाई मेरै छोरा हो मेरै छोरी हो, तिमीहरू हेर, तिमीहरू गल्ती नगर भन्छु। खेल्दाखेरि पनि तिमीहरू एकदम याद गरेर खेल है, गलत नखेल भन्छु होइन, गलत बाटो नहिँड, गलत बाटोबाट नहिँड, सही बाटोबाट हिँड भन्छु, सिकाउँछु, कराउँछु। मदेखि कोही कोही छोराछोरीहरू अलि अझ डराउँछ, देख्यो भने अलि परबाट भागेर पनि हिँड्न खोज्छ, ए पक मैले देखेँ नि भन्दाखेरि अँ मलाई यस्तो भयो भन्ने कुरा गर्छ। अनि उहाँहरूको चाहिँ आमा एकजनाको परिवारबाट 6 जना, 5 जना, कम्ती पनि 4 जना, 3 जना त रेगुलरै हुनुहुन्छ।
होइन? यहाँ चाहिँ फेरि सुन्नु सानो कुरा, एकजनाकै परिवारमा 6 जना बच्चा कसरी हुन्छ म्याम?
यस्तो छ, एकजना उहाँको चाहिँ एकजना छोरी चाहिँ देवरको छोरी ल्याएर राख्नु भएको रहेछ, 5 जना चाहिँ उहाँको आफ्नै पर्सनलै एउटै आमा बाउको 5 जना परिवार हुनुहुन्छ। उहाँहरू यहाँ अनि रेन्टमा एउटा जग्गा लिएर, लिजमा लिएर
भन्नुहोस्।
जग्गा लिएर चाहिँ उहाँले चाहिँ गाई पालन गर्नुभएको छ।
हजुर हजुर। अच्छा
अनि गाई पालन गर्नुभएको छ। अनि खर्चहरू त्यही त हो, अलिक पुग्दैन। अनि बच्चाहरू बिरामी हुँदा पनि राम्रोसँग हस्पिटल नलगिदिने, उपचारहरू नगरिदिने होइन। अनि मैले चाहिँ मसँग भएको सिटामोल अनि बेटारिन के दिएर सहयोग हुन्छ उहाँहरूलाई। लड्दाखेरि ठुल्ठुलो घाउ हुँदा पनि अस्ति बाबु एउटा बाबु लड्यो, धेरै ठुलो घाउ भयो, यो निधार फुट्यो, उहाँहरूले हस्पिटल लाने कुरै गर्नु भएन। अनि मैले के भनेँ भने यहाँ आऊ आऊ भनेर हतार हतार बोलाएर बेटारिन लाउँदा पनि हातै कप्पै चारैवटा औँला छिर्ने ढुङ्गाले काटेको थियो कि हाम्रो बच्चा हो भने त्यसमा 12-15 टाँका लाउँथ्यो होला उहाँहरूले, तर त्यति धेरै गर्नुहुने कि त्यति धेरै बच्चालाई त्यति धेरै केयर पनि गर्नुहुन्न है। अनि त्यस्तै छ स्थिति यहाँको।
ठिक छ। अनि यो बच्चाहरूलाई हजुरले खाना पनि खुवाउनुहुन्छ कि पढाउने मात्रै के छ? झोला किनिदिने, किताब किनिदिने, ड्रेस किनिदिने, कुनै दिन त्यस्तो गर्नुभएको छ म्याम?
मैले अहिलेसम्म सर खाना त एक दुईचोटि चाहिँ म आफैले बोलाएर म आफ्नै पर्सनल खर्चले चाहिँ मेरो घरमा राखेर ल है फलाना दिन मेरो घरमा भोज भनेर चाहिँ खुवाएको छु। यही बच्चाहरू सबैलाई कोही पनि नछुट्याइ आऊ भनेर ट्युसन बाहेक अरू बाहिरको बच्चा पनि आएको जति सबैलाई बोलाएर खुवाउँछु। अनि उनीहरू मैले एउटा बिस्कुटको 5 जनालाई बाँडेर दिएँ पनि अहो कस्तो खुसी मान्छ कि, मलाई त्यही खुसी लाग्छ सर।
है
एउटा बिस्कुट एउटा चक्लेट 5 जनालाई बाँडेर दियो भने एकदम उनीहरू खुसी हुन्छ। अनि ओहो मैले कति नै धेरै दिए जस्तो लाग्ने कि, अनि मलाई त्यसमै खुसी लाग्छ। अनि त्यही हुनाले यो बच्चाहरूलाई चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ गर्न सहयोग गरेर अलि अगाडि गएको देख्न पाएँ सर, एकदम खुसी हुन्छु म।
ठिक छ। हजुर चाहिँ एकदमै ठुलो मन भएको मान्छे। थोरै अर्को कुरा पनि जोड्छु, सानो सानो बच्चाहरू हुनुहुन्छ यहाँ होइन? अब हजुरको पढ्न आउँदा टोयलेट लाग्ला, टोयलेट चाहिँ धुन नसक्ला, त्यस्तो बेला चाहिँ हजुरलाई बच्चाहरूको, यो बच्चाहरूको चाहिँ टोयलेट धोइदिएको त्यस्तो के अनुभव छ म्याम हजुरलाई?
यो मैले एउटा यो बाबु त भर्खर आएको हो, अस्ति आउँदा त मैले एउटा नानीलाई त अझ मैले नुहाएर पनि दिएको छु, नुहाएर लुगा धोएर होइन सबै कुरा म गर्न चाहिँ पछि हट्दिनँ सर। यो बाबु त भर्खर आएको, त्यो बाबुलाई बिचरा टोइलेट आउँदा अरू त ठुल्ठुलो त बाहिर आउन सक्छ होइन, टोइलेट जहाँ गरे पनि सक्छ, उसले चाहिँ सक्दैन। बाबु आऊ तिमीलाई टोइलेट लाग्यो भन्छु, मै लान्छु अथवा को हुन्छ ठुलो उसको दिदी होइन दाइ, उहाँलाई लौ न यसलाई टोइलेट आएछ गरिदिनु भन्छु, सकेको बेला म आफै गरिदिन्छु।
ठिक छ, यत्रो कुरा गर्नुभयो, मलाई सानो दुःख कुरा हजुरसँगै गुनासो रह्यो। एकजना बाबुको खुट्टामा चप्पल पनि छैन, यत्रो बाटो हिँड्नु छ खाली खुट्टा, कहिले सिसा बिज्ला कहिले काँडा बिज्ला, त्यो हजुरले देख्नु भएन कि हजुर यत्रो गरे मान्छे त्यसलाई चप्पल किन्न नसकेर हजुरसँग चाहिँ 100-200 नभएको हो कि के हो म्याम यो?
त्यो भन्नाले सर यस्तो भयो कि अब सबै बच्चालाई मैले चप्पल त मैले अस्ति एकजनालाई शनिबार चाहिँ एउटा चप्पल हराएको थियो, म किनिदिन्छु भनेर एकदम मनमा नमज्जा भएको थियो, किनिदिन्छु भन्दा भन्दै उहाँले चप्पल भेट्यो, खुसी लाग्यो। त्यो मलाई चप्पल नभएको चाहिँ आज मलाई खासै मैले देखेको नि छैन सर, खास नदेखेरै होला सर, देखेको भए म एउटा दुइटा यसो ल्याइदिन सक्थेँ।
ठिक छ, एउटा कुरा फेरि सुन्नु न, हामी चाहिँ मिडियाको तर्फबाट उहाँलाई चाहिँ एक जोर कपडा चप्पल चाहिँ हामी दिन चाहन्छौँ। के छ उहाँको चाहिँ फ्यामिली चाहिँ यहाँ बोलाउन मिल्ने अवस्था रहन्छ कि रहन्न?
उहाँको फ्यामिलीलाई त यस्तो छ सर, कोहीको अब आमा र बाउ गाउँमा हुनुहुन्छ, अङ्कल आन्टीसँग यहाँ बस्ने पनि हुनुहुन्छ।
ए हजुर हजुर,
उहाँको अब फ्यामिलीलाई बोलाउने कुरो भएन कि ठुल ड्याडी र ठुल बाबुलाई बोलाउनु पर्यो होइन।
त्यो भए पनि उहाँहरू फ्यामिली नै हो नि।
हो, उहाँहरू आउन यस्तो छ, यदि सहयोग आयो राम्रो भयो भने फ्यामिलीहरू मिडियामा आएर केही पनि हुँदैन सर, आउनुहुन्छ, आउन चाहनुहुन्छ, सक्नुहुन्छ।
ठिक छ ल। थोरै हजुरको पछाडि एकजना ठुलो नानी हुनुहुन्छ, नानु हजुर चाहिँ बोल्न अप्ठ्यारो माने कि किन लुकेर बसिरहनु भएको?
मेरो ठुलो छोरी हो सर, ऊ चाहिँ मेरो आफ्नै छोरी भन्दा नि हुन्छ, यो छोराछोरी सबै मेरै हो कि। अनि मेरो ठुलो छोरी हो सर, ऊ चाहिँ अलिकति मिडियामा नजाउँ, अलिकति म भिडियोमा नदेखाउँ है आन्टी भन्ने कुरा गरेको थियो।
उहाँको घरको समस्या के छ त्यो हजुरले बताइदिनु।
अनि त्यही हुनाले
नानी बोल्दैन, नानी नदेखिउ ल, ठिक छ, उहाँलाई देखिन मन छैन भने।
उहाँको घरको समस्या चाहिँ यस्तो छ सर, उहाँको मम्मी बाबा मुगुदेखि आउनुभएको, बाबा स्वरोजगार कोष त्यो पहिला माओवादीले खडा गर्नुभएको थियो नि, स्वरोजगार कोषमा जागिरी हुनुहुन्छ, उहाँ मुगुमै हुनुहुन्छ, यहाँ हुनुहुन्न।
मुगु? हजुर हजुर,
अनि उहाँहरूको 6जना, उहाँ बाहेक 5जना हुनुहुन्छ परिवारमा।
परिवार भन्दा बच्चा बच्चा बच्ची उहाँको,
उहाँ ठुलो छोरी भयो, उहाँभन्दा मुनि 5जना हुनुहुन्छ।
ए उहाँ मुनि चाहिँ भाइ बहिनी 5जना।
हजुर हजुर।
ओहो हो हो,
अनि मम्मी गाई पाल्नुहुन्छ, 3टा गाई छ, दुना 2टा छ। अनि 2टा गाईलाई घाँस काट्ने यो छोरी, अनिखेरि स्कुल जाने यो छोरीले धेरै दुःख गर्नुपर्छ, भाइ बहिनीलाई खाना खुवाउनेदेखि हरेक कुरा उसले गर्नुपर्ने हुन्छ।
बिचरा
अनि त्यही हुनाले छोरी चाहिँ अनि के गर्ने कसो गर्ने आन्टी भन्ने कुरा गर्यो। अनि उसलाई बिहान पनि स्कुल जानुभन्दा पहिले घाँस काट्ने अनि छोड्ने, अनि दुध पुऱ्याउन जाने पहिला 6 बजे, 6 बजे आइसकेपछि घाँस काट्ने, घाँस ल्याउने, घाँस ल्याएर फेरि गोठमा राखिसकेपछि अनि स्कुल ड्रेस कपी कहाँ छ खोजेर अनि स्कुल जाने गरेको छ छोरीले चाहिँ।
सबै आमाको जिम्मेवारी चाहिँ ऊमाथि छ
आमा अलि बिरामी भएको भएर नभए आमाले भ्याउनुहुन्थ्यो।
होइन? आमाको कता हात पोलेको छ, के गर्नुपर्ने के छ त्यो सुनाइदिनु न।
आगोले त्यो अस्ति एउटा त्यहाँ के भान्सातिर के गर्दाखेरि चाहिँ उम्लेको तेलले चाहिँ पुरै हात पनि गएछ, अनि खुट्टामा पनि यत्रो यत्रो फोका आएर एकदमै चप्पल पनि लाउनु नहुने, हिँड्नै नसक्ने के। अनि त्यस्तो अवस्थामा चाहिँ यो नानीले चाहिँ 3टा 4वटा गाईलाई चाहिँ घाँस पुऱ्याउने, स्कुल जाने सबै गर्छ।
बिचरा जिम्मेवारी राम्रो रहेछ, नानीलाई पनि शुभकामना छ। यता हाम्रो छेउमा म्याम हुनुहुन्छ, म्याम पनि सँगै नजिक आइदिनु त, त्यो बच्चाहरूको ब्याग एकपटक देखाइदिनु न हजुरले, त्यहाँ ब्याग बोकिरहनु भएको छ बच्चाहरूको, हेर्नु त त्यो बच्चाको ब्यागहरू हेर्नु त।
यो झोला झर्दैन नानी यो किताब।
यता छोरी
ल अल्लाह र ए ल झोला देखाऊ छोरो झोला। ल ए ल ए दर्शकवृन्द, यहाँ तपाईँहरूले झोला देख्न सक्नुहुन्छ।
छोरी मेरो यो कान्छी छोरी हो।
यो भिडियो हेरेर तपाईँहरूको पनि आँखा रसाइरहेको छ होला। कहाँबाट हेर्दै हुनुहुन्छ, हामी चाहिँ सहयोगको लागि हाम्रो प्रज्ञा म्यामको पनि नम्बर राखिदिन्छौँ। तपाईँहरू कहीँबाट हेर्दै हुनुहुन्छ, बच्चा बच्चीको चप्पल किन्न चाहनुहुन्छ, एउटा ड्रेस किन्न चाहनुहुन्छ, झोला किनिन चाहनुहुन्छ भने यो स्क्रिनमा रहेको नम्बरलाई तपाईँहरूले चाहिँ सम्पर्क गरेर सहयोग पनि गर्न सक्नुहुन्छ। अब म हाम्रो सानो बच्चाहरूसँग, म्याम त्यहीँ बस्दिनु होला, बच्चाहरूसँग को चाहिँ यहाँ सबभन्दा राम्रो गीत गाउने? ल त कोही गीत गाउँछ होला, अब हामी सधैँ दुःख कुरा गर्ने होइन नि, कोही नाच्न पनि होला, को गाउँछ को नाच्छ ल त?
संरचना ल आऊ आऊ दुईजनासँगै आऊ।
ल है, ल दुईजना त्यहाँ जानु, ल ल गीत गाउनु, अनि हामी भित्र गएर अङ्कलले झोला दिन्छु भन्नुभएको छ, नानीहरूलाई झोला पनि हुन्छ। ल ल ल त ल ल एउटा गीत गाइदिन्छु
गाउँ त धेरै गाउनु त।
कमरैमा पटुकी कसेर
म्याम, थोरै हजुर यहाँ आइदिनु।
बसेर
आइया
रुकुमै गोठा, रुकुमै गोठा, रुकुमै गोठा, रुकुमै गोठा, राम्ररी हेर न छैन कि राम्ररी
एकजना नाच्न पर्यो, ल न को नाच्छौ?
कसलाई आउँछ नाच्नलाई?
हेर न छैन कि कोठा, तिम्रो पानी
आऊ नाच आऊ
धर्मेन्द्र
धर्मेन्द्र, नाच आऊ। नानीले नाच्छ,
रुकुमै गोठा, रुकुमै गोठा, रुकुमै गोठा, रुकुमै गोठा,
हजुर नाच्नु न ल।
नाच आऊ।
राम्ररी हेर झन् पढाउने ओठ।
ल ठिक छ, थोरै चाहिँ हाम्रो आजको चाहिँ जुन जन्मदिनको शुभकामना दिनुपर्ने हाम्रो चाहिँ डिबी सरलाई पनि फ्रेममा थोरै आइदिनु होला प्लिज। सानो कुरा बच्चाहरूको अगाडि राखेर अनि त्यस पछाडि हजुरलाई दिने कुराहरू त छँदैछ, थोरै पछाडि बस्नु होला, बच्चाहरू सेकिन्छ प्लिज है। म्याम चाहिँ सँगै बस्दिनु न उहाँसँग, प्रज्ञा म्याम सँगै बस्नु भने सबै काम हुन्छ है।
बच्चा लगाएर राख्ने।
ल जोडिसक्नु भएको छ, आज जन्मदिन हुने डिबी सर, डिबी लिम्बू हुनुहुन्छ। सर आज हजुरलाई चाहिँ खर्च आफ्नो ठाउँमा हुन्छ, यो बच्चाहरू चाहिँ यस्तो अवस्थामा छ भनेर कसरी थाहा पाउनुभयो र बच्चालाई यसरी सहयोग गर्छु भन्ने हजुरलाई भावना कहाँबाट आयो, यो कुरा चाहिँ थोरै प्रश्न पारिदिनुहोस्। हजुरलाई हाम्रो मिडियाको टिमबाट सर्वप्रथम त जन्मदिनको शुभकामना पनि छ।
होइन, सबैजनालाई मिडियाको साथीहरूलाई चाहिँ अहिलेसम्म सपोर्ट पनि गर्नुभएको छ र जन्मदिनको चाहिँ शुभकामना दिनुभएको छ। यहाँहरूलाई मिडियाको टिमलाई सबैलाई सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त हाम्रो प्रज्ञा म्यामबाट चाहिँ यस्तो यस्तो छ सर भनिसकेपछि हामीले चाहिँ के मनसाय बनाएको थियौँ भने आश्रममा गएर दिनुपर्छ कि भन्ने सोच बनाएको थियौँ होइन। तर प्रज्ञा म्यामले भनिसकेपछि यहाँ पनि बच्चाहरू चाहिँ अलि पीडित किसिमको छ है भनिसकेपछि हामी यतातिर आयो होइन। बिहान पनि अब वृद्ध वृद्धहरूलाई चाहिँ एउटा अपाङ्गहरूलाई चाहिँ खाजाहरू अथवा पानीहरू हरेक वितरण गरेँ मैले होइन। पछिल्लो आवरमा के हो भने सोच त धन त छैन, तर पनि एउटा चाहिँ मन ठुलो भएको मान्छे हो म पनि होइन। होला कोही धन भएको व्यक्तिले पनि नगर्ला अथवा चाहिँ नभएको पनि गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर के हो भने आज भनेको मैले फर्स्ट टाइम यो 48 वर्षको उमेरमा लागेँ, फर्स्ट टाइम मैले फर्स्ट टाइम यसरी होइन, भर्खरको देखिने भनेको त हजुरको आँखा राम्रो हो होइन, सबैभन्दा ठुलो कुरो होइन।
ए हजुर 48 हुनुभयो, भर्खर देखिनुहुन्छ त?
तर के हो भने यहाँ चाहिँ 48औँ जन्मदिनको दिन चाहिँ यस्तो त धेरै बाँडेको छु मैले होइन, तर यो मिडियाको फ्रेममा आएर अहिलेसम्म मैले चाहिँ यो संस्थामा 22 वर्ष काम गरिरहँदा पनि अहिलेसम्म फ्रेममा नआएको मान्छे हो म होइन। म आफै पनि मिडिया चलाइरहँदा पनि म कहिले पनि फ्रेममा हतापता आउँदिनँ। तर के हो भने आज चाहिँ यो नानीहरूलाई चाहिँ उहाँ सानो बालबालिकाहरू छन्, हामीले केही सहयोग गरेर उहाँहरूको भविष्य निर्माण गर्न सकिन्छ भने र उहाँहरू भनेको भविष्यको कर्णधारहरू हुन्। भोलिको दिनमा चाहिँ यो नेपाल देशलाई चाहिँ राम्रो र सुलभ र जसले पनि सर्वसाधारण जनताले पनि सुलभ ढङ्गबाट चाहिँ कानुनी निकाय खोज्न सक्ने अथवा चाहिँ सम्बन्धित निकाय खोज्न सक्ने वातावरणहरू सिर्जना गर्न सक्छन् भन्ने धारणा राखेर यस्ता साना साना बालबालिकाहरूलाई चाहिँ हामीले पनि प्रोत्साहन गर्नुपर्छ। यस्तो अवस्थामा कापी कलम किनिदिएर हुन्छ कि अथवा चप्पल जुत्ता किनिदिएर हुन्छ कि अथवा चाहिँ नि उहाँहरूलाई खाना सपोर्ट गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरू भविष्यको कर्णधारहरू हुन्, उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। शिक्षाको सबैभन्दा ठुलो कुरो शिक्षा हो, शिक्षाभन्दा अरू ठुलो कुरो केही पनि छैन। शिक्षा भयो भने धन सम्पत्ति आयोजन त्यसै नै हुन्छ होइन, भविष्य निर्माण त्यसै नै हुन्छ। त्यो भएको हुनाले आज चाहिँ यहाँ प्रज्ञा म्यामले भनेको अनुसारले हामी चाहिँ यो बालबच्चाहरूलाई चाहिँ अब खानासाना खुवाउने अनि यहाँ चाहिँ कपी र झोलाहरू वितरण गर्दैछौँ। अब उहाँहरूको के के छैन यहाँ बिस्तारै बुझिसकेपछि फेरि त्यो पनि गरौँला पछिल्लो आवरमा है।
ठिक छ, अब त्यो कुरा भयो। अब थोरै कुरा हजुर अलिकति खरो चाहिँ आवाज राख्ने मान्छे पनि हो, यो हिसाबले हेर्दाखेरि सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको हालत यो छ, सरकारलाई हजुरले सुझाव के दिनुहुन्छ भन्नुहोस् त?
सरकारलाई त हामीले बारम्बार सुझाव दिइरहेकै हो होइन। जस्तै एउटा चाहिँ मलाई के लाग्छ भने कसैलाई त्यो कसैको फ्यामिलीलाई यो नजाओस् है, म यसमा सरी भन्न चाहन्छु। जस्तै अहिले हेर्नुभयो यहाँदेखि चाहिँ नि उहाँहरू बाबाआमा बाहेकै कुदेर आउनुभयो हो, तर सरकारी स्कुलमा पढ्ने तर बोर्डिङमा पढ्नेलाई चाहिँ टिफिन पुऱ्याउन जाने होइन, पुऱ्याउन पनि जाने लिन पनि आउने त्यस्तो हुन्छ। यो हेलचेक्राइ चाहिँ बुवा आमाले होइन गार्जेनले नगरिदिनु होला भन्न चाहन्छु। किनभने यी पनि हाम्रै बालबच्चा हुन् होइन, सरकारी स्कुलमा पढे पनि जेसुकै पढे पनि होइन, आफ्नो स्थिति अनुसारले चाहिँ महँगो स्कुलमा पढाउला त्यो आफ्नो ठाउँमा छ। तर हिजोको दिनमा अहिलेको पनि न्यायाधीशहरू हेर्नुहोस्, सरकारी स्कुलमा पढेको चाहिँ ज्यादा न्यायाधीशहरू छन्। किन सरकारी स्कुलले त्यो गर्न सक्दैन, तर सरकारी स्कुलले एकदमै टिचरहरूलाई अथवा चाहिँ कर्मचारीहरूलाई अलिक टाइट ढङ्गबाट चाहिँ गर्नु पर्यो। सिग्नेचर गरेर हिँड्नेहरू पनि छन् यहाँ शिक्षकहरू, कसैलाई म त्यो ऊ गर्दिनँ, यहाँ व्यथितिहरू धेरै छन् होइन। त्यो भएको हुनाले यो बालबच्चाहरू यो जुन सरकारी बालबच्चाहरूलाई चाहिँ आमा बाउले खुलेआम चाहिँ भेडा बाख्रा जस्तो छाडिदिने होइन, तर बोर्डिङमा पढ्नेहरूलाई चाहिँ टिफिन पनि पुऱ्याउनु जाने, फेरि पुऱ्याउनु पनि जाने, लिनु पनि जाने, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छु के।
ठिक छ ल, हजुरको कुरालाई थाती राखेर हामीसँग सामाजिक अभियानमा गोपाल थापा पनि हुन्छ, गोपाल थापालाई थोरै फ्रेममा चाहिँ जोड्न चाहन्छु म, प्लिज आइदिनुहोस्। ए हजुरलाई पनि स्वागत छ।
हस्, नमस्कार।
आज हजुर चाहिँ दह्रो खरो बोल्दै हिँड्ने मान्छे, आज यो बच्चाको अवस्था देख्दा हजुरको मनमा के उब्जियो त्यति सोध्न मन लाग्यो मलाई।
होइन, अब यो बच्चाको अवस्था त यो सबै अब राजनीति गर्ने, अब प्राध्यापकहरूको, अब स्थानीय निकायको अलिक ठुलो बडाको
त्यो मात्रै होइन, हजुर त दह्रो बोल्ने मान्छे, यो स्कुलै हेर्नुहोस् कि ठ्याक्कै चाहिँ सुन्नुहोस् न, नगरपालिकासँगै जोडिएको छ स्कुल, नगरपालिकाको आँखा छैन।
उन्नतिमा गयो होइन। नगरपालिकाको सँगै जोडिए त गरपालिका होइन त, नगर भने उनीहरूले गरेन क्या, गर भने भए गर्थ्यो। नगरपालिकासँगै जोडियो भने नगर भने नगरेको हो होइन।
ए
अब फेरि नाम चाहिँ भन्नुहुन्छ भने जनउद्धार छ होइन।
गरपालिका राख्दा पर्ने?
गरपालिका भएको भए सँगै उनीहरूले गरिदिन्थे होइन। नगर भएको हुनाले उनीहरूलाई शुद्धै चित्त बुझ्यो गरेनन्। र अर्को कुरा फेरि जनउद्धार भनेको चाहिँ उद्रेको मात्रै देखियो, उद्धार सुद्धार केही पनि देखिएन। अब एउटा कुरा चाहिँ के भने यस्ता अबोध नाबालक बालबालिकाहरूलाई एउटा अलिकति राम्रो शिक्षा, अलिकति दीक्षा भन्न पनि अलिकति केही अब झोलाहरू भनौँ, झोला पनि नभएको देख्छु, ब्यागहरू, पुस्तकहरू,
विमल।
चप्पल छैन।
चप्पल छैन एउटा बाबुको, त्यो पनि हामीले पनि देख्यौँ होइन। केही कुराले अब कहिलेकाहीँ छुटपुट त हुन सक्ला, तर अलिकति राम्रो किसिमले नै यसलाई अलिकति सरसफाइदेखि लिएर अलिकति थोर बहुत होइन, यो भनौँ न तपाईँको ड्रेसहरूदेखि लिएर युनिफर्म भनौँ, चाहे अब लत्ता कपडा पनि अलिक थोर बहुत दिँदा त भइहाल्छ नि। अकुत भ्रष्टाचार गरेर दुनियाँ सत्यानाश लाएर खानुहुन्छ भने यस्तो बालबालिकाहरूले एउटा भोलिका कर्णधार हुन् नि। अब यिनीहरूलाई चाहिँ अहिलेसम्म नगरपालिकानिर जोडिएर नगरे भए पनि अब चाहिँ गर्न हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
ठिक छ, के छ भोलि बिहान यो बच्चाको भविष्यको लागि हजुर नगरपालिकामा अथवा त्यो स्कुलमा गएर ढोका ढकढकाउन सक्ने हैसियत राख्नुहुन्छ राख्नुहुन्न?
होइन। अब गर्नुहुन्छ, नगरेकै धेरै भयो, गर्न खोज्नु भएन भने त गर्नु पर्ने रहेछ। तपाईँहरूले किन गर्नु भएन? तपाईँहरू गरपालिका हुनु पर्यो, नगरपालिका मात्रै भएर भएन भन्न त हामी सकिहाल्छौँ नि। यस्ता कुरा त बोली नै राखेका हौँ, भनी नै राखेका हौँ। अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ मात्र भएको हो यहाँ होइन। किन भन्दाखेरि अब अहिले म चाहिँ एउटा कुरा प्रसङ्गमा के जोड्न चाहन्छु भने सम्पूर्ण यो बालबालिकाका अभिभावकहरूले पनि अलिकति निकायमा गएर स्कुललाई होस्, चाहे अलिकति स्थानीय निकायमा होस्, नगरपालिका होस्, गरपालिका होस्, के हो यो तपाईँहरूले चाहिँ जे गरेर खाए नि हुन्छ, हाम्रो बालबच्चाहरूलाई अलिक शिक्षा दिनु पर्दैन क्या हो यो?
हजुर।
हामीले पनि पाउनु पर्यो नि। अब तपाईँ अहिले सँगै यहाँ बोर्डिङमा बस्ने मान्छेहरू, पढ्ने मान्छेहरूको अलिकति अर्कै अवस्था छ। सरकारी भनेपछि त हाम्रो त सबै छलकारी मात्र भएको छ क्या। यो छलकारीको अन्त्य भएर एउटा भनौँ बालबालिका
यहाँनिर यस्तो छ गोपाल सर, के छ भन्नुहुन्छ भने यहाँको चाहिँ नागार्जुन नगरपालिका चरम भ्रष्टाचारमा मुछिएको अवस्था, यहाँको मेयरै भ्रष्टाचार काण्डमा अहिले सर्वोच्चमा लडाइँ लड्दै हुनुहुन्छ, त्यो भएर पनि हो कि व्यवस्थापन समितिको कमजोरीले हो कि यो बच्चाहरूको यो दुर्दशा किन भयो?
होइन, भ्रष्टाचार त तपाईँको कुरा के हो,
एउटा कुरा हजुरले भनेको कुरामा सानो कुरा के छ भने अभिभावकलाई भन्नुभयो, जो अभिभावक कमजोरी छ, जसले टिफिन पुर्याउन सक्दैन, जसले पढाउन सक्दैन, त्यसैले सरकारी स्कुलमा हाल्ने अहिलेको विद्यमान अवस्था छ, वास्तविकता त्यो हो नि। तर के छ यो चाहिँ नगरपालिकाले ओडाले हेर्न पर्ने कुरा होइन, त्यहाँको व्यवस्थापन समितिले हेर्न पर्ने होइन यो बच्चाको खुट्टाको चप्पल झोला।
व्यवस्थापन समिति नै यो गर्ने ठाउँमा काहीँ पनि लागु हुँदैन हेर्नुहोस् होइन। अब अर्को कुरा चाहिँ किनभने अकुत भ्रष्टाचार गरेको त्यो कुरा सर्वविदितै छ, राष्ट्र अन्तर्राष्ट्रमा पनि यो पुगेकै कुरा हो। तर अब त्यत्रो भ्रष्टाचार गर्ने सट्टा तपाईँको एउटा सानो केही मात्रै गरिदिए पनि यत्र बालबालिकाहरूलाई हुनुपर्ने। मलाई जहाँसम्म लाग्छ टिफिनको कुराहरू चाहिँ सरकारी अहिले स्कुलहरूमा पनि बालबच्चाहरूलाई कहिले जाउलो खुवाउने, कहिले त्यो हलुवा खुवाउने, कहिले के खुवाउने, कहिले बिस्कुट खुवाउने भन्ने चाहिँ मैले सुनेको थिएँ। अब सुने मात्रै रहेछ, गरे चाहिँ देखिएन हेर्नुहोस्। तर एउटा कुरो के भने हामीहरूले जब पनि यो स्थानीय निकाय नगरपालिकालाई मात्रै दोष लाएर हुँदैन कि हामी जनलहर जनतामा पनि चेतना आएर हामीले मत हालेको कारण के हो? तपाईँहरूले किन गर्नु? तपाईँहरूलाई भ्रष्टाचार गर्नलाई मात्रै हो? हामी चाहिँ को हो? अबदेखि तपाईँहरूलाई मत हाल्नु सट्टा बरु हात हामी पन्जा लाएर बस्छौँ, तपाईँहरूलाई हाल्दैनौँ कि भन्न सक्नु पर्यो होइन। नत्र भएदेखि आफ्नो के पनि उहाँहरूले गरेको छ भ्रष्टाचार गरेर त पऱ्यो नि। अब तपाईँको अर्बौँ अर्ब भ्रष्टाचार गरेको छ, अब 2-4 लाख रुपियाँ, 2-4 अब 20-25 लाख रुपियाँ तपाईँहरू ढलोटीमा छुट्नुहुन्छ उहाँहरूलाई। भ्रष्टाचार त तपाईँको अहिलेको सदाचार भएको छ, भ्रष्टाचारलाई कुनै ठुलो कुरो छैन। तर म के भन्न चाहन्छु भने हामी आम नेपालीले पनि के भन्दाखेरि अब तपाईँ त्यही इन्डियामा हेर्नुहोस्, इन्डियामा सरकारी स्कुलमा भर्ना गर्न गाह्रो छ, बोर्डिङ स्कुलमा तपाईँको त्यति प्राथमिकता छैन। अब हाम्रो यहाँ सरकारी स्कुललाई तपाईँको तल्लो स्तरमा बनाएर बोर्डिङहरूलाई माथितिर प्राइभेटलाई माथितिर पारिएको छ। यो कुराको पनि सबैजना मिलेर अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। ठिक छ ल, फ्रेमबाटै एकचोटि चाहिँ आजको जन्मदिन हुने मान्छेलाई ह्याप्पी बर्थडे भन्नुहोस्, अनि हामी चाहिँ भित्र जान्छौँ बच्चा लिएर।
अब म जन्मदिन त हाम्रा आदरणीय दाई दिबुलिनीज्यूलाई होइन, अब यत्रो तपाईँको यो रेस्क्युमा बसेर उद्धार गरेर देश विदेशमा अलपत्र पर्नु हुने, कोही मर्दा, कोही अलिकति अशक्त हुँदा, कोही अन्यायमा पर्दा पनि अब अहिले मलाई पनि उहाँकै कारणबाट पनि अलिकति फेरि यसको तपाईँको यो उसमा भनौँ उद्धारमा पनि उहाँले पनि मलाई सहभागी बनाउनु लाग्नु भएको छ। उहाँलाई अब यो जन्मदिनको म मुरी मुरी लाखौँ लाख धन्यवाद पनि।
सर नमस्कार।
यहाँनिर आएका सर मजा भएन है, जो कोही होला जस्तो उही जेठा थियो यार, यस बेला ढिलो आउने हो। ल यति बेला दर्शक डिबी सरलाई चाहिँ खादा माला लगाउने, टोपी लगाउने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँको चाहिँ शुभ जन्मोत्सवको अवसरमा र सम्पूर्ण साथीहरूले लगाइदिनु होला।
आदरणीय दाईको लागि चाहिँ आज शुभ जन्मदिनको लागि चाहिँ दाईलाई एकदम धेरै धेरै जन्मदिनको शुभकामना। एकदम दाईलाई चाहिँ अब सम्पूर्ण सबै साथीहरू चाहिँ अब आएर चाहिँ यो दाईलाई शुभकामना दिने कार्यक्रम अब सुरु भइसकेको छ। म आउन चाहिँ अलिकति लेट भएँ, त्यसको लागि क्षमा।
हजुरलाई अहिले कारवाही हुन्छ।
दाइले यो एउटा चाहिँ
दोस्रोलाई ल्याउनु।
दोस्रो भनौँ न,
अलिकति न्युरा गयो है। तपाईँ अगाडि बढ्नु, ढिला नै आउनु, तपाईँ अगाडि
यसलाई ठुलोबाट गर्यो, अर्को चाहिँ सानोबाट गरिदिने,
तपाईँलाई अगाडि नै भइहाल्नु नि, केही छैन।
ल ठिक छ।
कताबाट हो, यतैबाट होइन, यतैबाट होइन।
हो सर, ठ्याक्कै एकदम ठिक छ सर, त्यहीबाट हुन्छ।
यस्तो अलिकति ल,
नमस्ते सर, नमस्ते। Happy birthday.
हाम्रो आदरणीय भाउजूले पनि होइन दाईको जन्मदिनको कार्यक्रममा आज
लामो जीवन सुखमय रहोस्, फलोस् फुलोस्, ढकमक्क फैलियोस्, अझ बढी फैलियोस् है भन्नु बुझ्नुभयो होला।
एकदम अबको दिनहरूमा दाईको चाहिँ एकदम भनौँ न आज जन्मदिनको कार्यक्रममा दाईको चाहिँ एउटा आफ्नो तर्फबाट होइन दाईले एकदमै नितान्त निस्वार्थ भावनाले होइन यहाँनिर चाहिँ अब यो हाम्रो यो के हो यहाँको चाहिँ साँचो कि के हो यहाँनिर?
संस्था भन्नाले म चाहिँ फ्री ट्युसन गराउँछु।
ए ल ठिक छ, जे भयो भने दाईको चाहिँ आफ्नो तर्फबाट दाईको एउटा चाहिँ निस्वार्थ भावनाले एउटा चाहिँ अब दाईको आफ्नो विगतको लामो समयदेखि दाई एकदम निरन्तरता समाजसेवीमा चाहिँ लागिरहनु भएको छ।
हजुर।
आगामी दिनमा पनि दाईको चाहिँ सोच विचारसँग हामी पनि आबद्ध भएर लाग्ने साथसाथै चाहिँ भोलिको दिनमा धेरैजना भनौँ न पीडितहरूको लागि उद्धार गर्ने एउटा बाचा गर्दै भोलिको दिनमा दाईले एकदमै दाईको साथमा हामी पनि केही कुराहरू नजानेको कुराहरू केही सिक्दै अगाडि बढ्ने साथीहरू सबैजना साथीभाइहरू जुट्दै होइन भनौँ न आज दुई पाँचजनाले गरेको छ भने भोलि हजारौँलाई चाहिँ पीडामा परेकोहरूलाई देशदेखि विदेशसम्म, स्वदेशदेखि विदेशसम्म सबैले चाहिँ हाम्रो संस्थाबाट हाम्रो टिमबाट आदरणीय दाईको चाहिँ भनौँ न कामको लागि हामीले पनि साथ सपोर्ट दिँदै तपाईँ हामी सबैजना जुटेर अगाडि बढ्न पाऊँ। भोलिको दिनमा चाहिँ एकदमै दाईले सशक्त तरिकाबाट धेरैजना भनौँ न पीडामा परेकोहरूलाई उद्धार गर्न पाऊँ भनौँ भन्दै आज म दाईलाई चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद आकाश सर, साथीहरूलाई पनि समय दिनु होला है। ल हस्, धन्यवाद सर।
एकदमै आकाशजीलाई एकदमै सहयोगदा मित्र हुनुहुन्छ होइन। मभन्दा उमेरले सानो भए पनि उहाँले पनि धेरै चाहिँ लिएर चाहिँ हरेकलाई सपोर्ट गर्नुभएको छ। यसमा चाहिँ हाम्रो ठ्याक्कै तालमेल मिलेको हुनाले चाहिँ अहिले सहकार्य गरिरहेको छौँ। उहाँले चाहिँ जुन ढङ्गबाट चाहिँ मलाई चाहिँ दाई, आदरणीय दाई भनेर भन्नुहुन्छ, म पनि अभाग्य ठान्छु उहाँहरू जस्तो व्यक्तिले चाहिँ मलाई सपोर्ट गर्ने र आउँदो दिनहरूमा पनि दाईको साथसाथै काँधमा काँध मिलाएर हिँड्न चाहन्छु भन्नु मेरो लागि गर्व कुरा हो भन्न चाहन्छु।
ल धन्यवाद सर, अरू साथीहरूलाई पनि पाल दिनु ल, फेरि फेरि वान सेकेन्ड ह्याप्पी बर्थडे।
एउटा प्रश्न राखेँ है, 48 वर्षको उमेरमा यो अवसर जुट्यो भनिराख्नु भएको छ तपाईँले, कस्तो लागिरहेछ भनिदिनुहोस्।
होइन, आज मलाई अत्यन्तै खुसी लागिरहेको छ होइन। तर पनि मैले कार्य गर्नु सुरु गरेको त लगभग 25, 28, 30 वर्षै भयो यो कार्यक्रम। तर आज फेस टु फेस भएर चाहिँ मिडियाको साथीहरूसँग बसेर यो फेस गर्न थालेको चाहिँ आज पहिलोचोटि हो। नभएदेखि मै पनि कतिपय मिडियाहरूसँग साथीहरूसँग हिँड्दा पनि म हतपत फेस नहुने मान्छे हो होइन। फेस भन्दा पनि नि स्टन्टबाजी भन्दा पनि हामी चाहिँ काम गरेर देखाउनुपर्छ भन्ने सोच बोकेको मान्छे हो। हामी चाहिँ देखा परेर स्टन्टबाजी गर्ने व्यक्तिमा परेनौँ होइन। आज चाहिँ लगभग रेस्क्युकै काम गरेको पनि 18-20 वर्ष लाग्यो, अहिलेसम्म म फेस भएर गरेको छुइनँ। आज चाहिँ के हो भने हजुर,
तर हजुरको रेस्क्यु टिमको साथीहरू त कोही पनि देखिनु भएन नि डिबी सर, यहाँनिर मेरो गम्भीर प्रश्न छ।
अब उहाँहरूको के छ भने सोच होइन, विचार के छ उहाँहरूसँग रह्यो होइन। तर पनि मलाई के लाग्छ भने साथीको जन्मोत्सवमा बोलाएको उसमा आउनु नआउनु उहाँहरूको विचार रह्यो। तर पनि एउटा के हो भने समाजसेवा र पार्टीगत हिसाबले चाहिँ नि ढुकुरे छातीले काम गर्दैन, यो चाहिँ फराकिलो छाती हुनुपर्छ होइन। त्यो भएको हुनाले सोच अलिकति पोजिटिभ सोच राखेर काम गर्नुपर्छ, जहिले पनि पोजिटिभ हुन्छ। तर सानो सानो सोच राखेर गऱ्यो भने कहिले पनि पार्टी सङ्गठन संस्थामा कहीँ पनि अगाडि बढिन सक्दैन।
यसको मतलब चाहिँ सानो सोच भएर साथीहरू आउनु भएन भन्नु खोज्नुभयो,
अब उहाँहरू अहिले अब आउनु भएन बा एकछिनमा आउनुहुन्छ कि त्यो आफ्नो ठाउँमा छ होइन। सबै साथीहरूलाई सम्पूर्ण जो पनि संस्थामा अथवा चाहिँ हरेकमा जोडिने साथीहरूलाई म के भन्न चाहन्छु भने सम्पत्तिले मात्रै कहिले पनि समाजसेवा हुँदैन। सम्पत्तिले समाजसेवा हुने भएदेखि अहिलेसम्म चाहिँ यहाँ अरबपतिहरू छन् क्या, हामी जस्तोले गर्नु पर्दैन थियो होला। हाम्रो न यहाँ घर छ न के छ, तर पनि हामी जुटिराखेको छौँ। जबकि एक गाँस खाएर परिवार भोकै छ कि तिर्खै छ कि त्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा समाज परिवर्तन गर्नको निम्ति हामी लडिराखेका छौँ। हाम्रो जुन चाहिँ देश विदेशमा युवा र चेलीबेटीहरू फँसिरहेको छ, त्यसलाई उहाँहरूलाई चाहिँ नि जीवन र मरणको दोसाँधबाट निकाल्नलाई तत्पर रहेका छौँ हाम्रो टिमबाट। त्यो चाहिँ अब सरकारले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ होइन। अब सोचको बुझाइमा त कसको फराकिलो सोच छ, कसको के छ होइन, त्यो उहाँहरूसँगै रहोस्। तर पनि साथीभाइहरूलाई अब इन्भाइट भन्दा पनि ग्रुपमा इन्भाइट गरे हो, उहाँहरू के कारणले आउनु भ्याउनु भएन ऊ भएन त्यो उहाँ आउँदै पनि हुनुहुन्छ होला, त्यतातिर नरहौँ।
अथवा आउँदै पनि हुनुहुन्छ होला। ठिक छ, यहाँ खाना लगाउने साथीहरू हुन्छ। थोरै एउटा मात्रै मेरो प्रश्न छ है साथीहरू, नआत्तिनु होला। आज भाउजू पनि सँगै हुनुहुन्छ। भाउजूले आज दाइको जन्मदिन यसरी मनाउँदा यहाँभन्दा अगाडि कति वर्षदेखि यसरी मनाइरहनु भएको थियो कि आज यसरी खादा माला यसरी बच्चाहरूलाई दिएको यो पहिलोपटक हो कि भाउजूको चाहिँ मनको कुरा थोरै चाहिँ सुनौँ हामी, अनि त्यसपछि खादा लगाउनु सुरु गरौँ। भाउजूको पनि कुरा सुनौँ थोरै।
आज पहिलोपल्ट नै भन्नुपर्छ होइन, तर अब यस्तो अवसर पनि मिलेन होइन, आज मिल्यो। के सोच भयो भने रेस्टुरेन्ट
हजुरको फोर्सले हो कि दाइको आफ्नो उसले हो?
होइन, दाइको आफ्नै सोचले हो, रेस्टुरेन्ट पार्टी होइन अरूतिर गर्नुभन्दा बरु केही खान नपाएका, लाउन नपाएका गरिब दुखी होइन अभावमा जिएका बालबच्चालाई थोरै भए सहयोग गरौँ भन्ने मनसायले आज यहाँ हामीले यसरी गरेको हो।
एकदम खुसी हुनुहुन्छ दाइलाई।
एकदम
फेरि एकचोटि हजुरको मुखबाट ह्याप्पी बर्थडे भनिदिनुहोस्।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल ठिक छ साथीहरू चाहिँ ल अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, खाना लगाइदिनुहोस् ल।
एकदमै धन्यवाद छ, किनभने जीवन सङ्गिनी हो, दुःख सुख साथमा चाहिँ दिएर चाहिँ नि जबकि छोरा मान्छेको अगाडि बढ्नुमा सबैभन्दा ठुलो कुरो चाहिँ घरको चाहिँ श्रीमती हुन्छ। श्रीमतीले साथ सपोर्ट गर्यो भने छोरा मान्छेलाई चाहिँ श्रीमानलाई अगाडि बढ्नुमा एकदम प्रोत्साहन हुन्छ, 99% त्यो चाहिँ फेरि होइन।
हस् धन्यवाद छ साथीहरूलाई, खाना लगाउनुहोस् प्लिज। ल
आदरणीय दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। हाम्रो दाइसँग धेरै सहकार्यहरू गर्न पाइएको छ। अझ पनि अब आगामी दिनहरूमा पनि यसरी नै हामी अब मिलेर एकदम राम्रो समाजसेवामा भनौँ न सबै राम्रो कामहरू गर्नेछौँ भन्ने एकदम आशा साथ दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ताली चाहिँ बजाऊ, खालि ताली बजाऊ।
भन्छ यार,
तपाईँले लगाइदिनु न।
मेरो त कार्ड फुल भयो साथीहरू, के अरे ब्याट्री नै अफ भयो। ल ब्याट्री कस्तो कम भएको त झपाझप गर्नुहोस् ल।
दाइलाई धेरै धेरै
एकदम धन्यवाद छ,
धेरै धेरै
एकदम धन्यवाद छ सबै साथीहरूलाई।
टिभी सरलाई म बेला के खुवाउँछु पो अलिकति, यो त उसले मिठो भन्ने होइन, थोरै नै खुवाउँछु सर।
हौ
हुन्छ,
सरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना सर। झऱ्यो पो ल
माइक हाम्रो जुम्लासँग
पनि ल भाउजूलाई पनि दाइले सहयोग गरिराख्नु होला सर। फेरि पनि ल
ल त्यहाँ गफ गरेर यता आउला दाइ।
मजाले गफ यहाँ आउने भयो त।
अब
के खिच्ने चाहिँ खेलाउनु फुटेको
हजुरलाई लाखौँ लाख यो जन्मदिनको शुभकामना।
त्यो नेउतिर खिच्दा हुन्छ होला
अब साथै सँगै बस्ने भाउजूलाई पनि बधाई शुभकामना यतिको यो पहिलोचोटि यस्तो गरेकोमा।
कपी
अब हजुरले जति पनि चालेको पाइलाहरूले सफलता पाउन् होइन, कार्यकाल हजुरको जहिले पनि सफलता रहोस्। आज पनि मैले एउटा मलाई के चाहिँ खुसी लाग्यो भने अरू हजुरको नआए म भक्तपुरदेखि दौडेर आएको छु, हजुरले यसमा गर्व गर्नुहोस्। र आज पनि यो दिनदुखी अलिक भुइँ मान्छेदेखि लिएर सारालाई हजुर रेस्टुरेन्टमा गएर बारमा गएर जहाँ पनि गरे हुने ठाउँमा आएर एउटा दिन दुःख परेर एउटा सरकारी स्कुलमा पढेर एउटा ज्यानदान जस्तो एउटा निम्न स्तरको व्यक्तिहरूलाई आज हजुरले कपी, ब्याग, अब त्यसका आवश्यकताहरू पुरा गरेकोमा म चाहिँ धेरै धेरै खुसी लाग्यो, मलाई बधाई हजुरलाई फेरि थप्न मन लाग्यो।
अब सकियो अब यो सबै भर्खर चाहिँ आउनुहुन्छ सबैले दिने हो।
र मैले आजकै मितिबाट चाहिँ के भने नगरपालिकासँगै भएको स्कुललाई आजसम्म नगरेको हुनाले मैले यही मिडिया मार्फतबाट चाहिँ नगरपालिकाको नाम अब गरपालिका राख्नलाई चाहिँ म अनुरोध गर्दै मेरो दाइलाई कार्यकालको सफलता र जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त हजुरलाई पनि।
नमस्ते, अब तपाईँलाई थाहा धेरै धेरै शुभकामना होइन। अब त्यो सरसँग धेरै कुराहरू अब गरौँ तर अब कामको कुरामा हजुरले सधैँ यसरी अघि नै बढिजानु, हामीहरूभन्दा साथ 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 वर्ष छ। अनि हाम्रो म्यामलाई पनि एउटा सानो है।
जिम गरेको भने जिम गरेको भने एक साथमा च्यात्ते होइन?
तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्।
पाल्नुभएका सम्पूर्ण मिडिया टिमदेखि लिएर मेरा सहयोगका साथीहरू र दिदी दाजुभाइ सबैजना चाहिँ मेरो जन्मदिन मनाइदिनको लागि आउनुभएकोमा उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र जसरी हामीले कार्य गर्ने क्रममा कहिले पनि चाहिँ फलको आशा गरेको हुँदैनौँ, तर पनि फलको आशा भनेको कति बेला हुन्छ भने जति बेला चाहिँ नि जनताले चिन्छ, आफै चाहिँ त्यसलाई चाहिँ प्रमाणित गरिदिन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ होइन। त्यो भएको हुनाले आज हामीले त्यत्रो ठुलो धुमधाम गर्न चाहेनौँ। त्यो भएको हुनाले मैले बिहान यसो चाहिँ वृद्ध वृद्ध र अपाङ्गहरूलाई चाहिँ खाजा पानीको व्यवस्था गरेँ र अहिले चाहिँ जो यहाँ हुनुहुन्छ हाम्रो म्याडम हुनुहुन्छ, प्रज्ञा म्याडम, उहाँ पनि एकदमै समाजसेवीमा चाहिँ दिनरात खटिनु हुने म्याडम हो। त्यो भएको हुनाले उहाँले चाहिँ यस्तो यस्तो छ यहाँ समस्या, हुन त हाम्रो त आश्रममा खुवाउने भन्ने टार्गेट थियो, तर चाहिँ यहाँ यसो छ है भनिसकेपछि त्यसलाई थोरै ट्याकल चेन्ज गरेर उहाँहरूलाई चाहिँ ब्यागदेखि लिएर हरेक वितरण गरियो। भोलि गएर चाहिँ उहाँहरूको के के समस्या छ त्यसमा चाहिँ उहाँहरूलाई कसरी चाहिँ स्कुललाई भनेर हुन्छ कि नगरलाई भनेर हुन्छ, उहाँहरूलाई सहजता चाहिँ जो शिक्षाको निम्ति चाहिँ हामी अगाडि बढिरहनेछौँ भन्ने पनि प्रतिबद्धता जनाउन चाहन्छौँ।